यो चाहिँ मिठो रहेछ। अघि मैले खाएको, अहिले योभन्दा अगाडि खाएको काँचो। आपाले हिर्कायो मलाई। गाइस, आपाले चाहिँ यहाँ निङ्रो लिएर आउनु भएको छ। मलाई चाहिँ यस्तो फुल रोप्नु मन परिरहेको छ। को हालत के हुन्छ, let's see guys. Guys, यो मलमा त मेरो हात त कस्तो सेतो देखेको, के भएको यस्तो? नाना भनेको विपद भन्दिनँ। होइन, चोरे जस्तो छ है दुईजनाले। तिमीहरूलाई म उयो बनाइदिन्थेँ, खोला त एकजना।
तपाईँले चाहिँ
हेलो एभ्रिवान, नमस्ते। New day, new vlog. So guys, मर्निङबाट start भएको, मैले जस्ट यो खाएको हो। के भन्छ आपा, यसलाई के भन्छ?
कुरौनी।
कुरौनी खाएर बसेको गाइस मर्निङमा चाहिँ।
दुधको।
अन्त यहाँ चाहिँ गाइस, हिजो झन्डै मेरो करोल फसेको नि एउटा नम्बर मिस्टेक भएर। सो त्यही भएर अन्त यहाँ चाहिँ हामीले लट्री काटेको। आज चाहिँ हामीले अर्कै भैयाकोबाट काटेको, किनकि रेगुलर काट्छ नि त अर्को भैयाकोबाट, ऊ भैयाकोबाट चाहिँ औँसी पूर्णिमा। सो हिजो मेरो झन्डै करोल फस्यो भनेर मैले आज काटेको बिहानै मर्निङमा उहाँ आमाले पनि काट्नु हुँदैछ। गाइस, खास गरी चाहिँ कति बजीको? 1 बजीको। धेरै दिन बादमा 1 बजीको काटेको, नभए चाहिँ जहिले हामी 8 बजीको काट्छ नि त, घिसिङले 8 बजीको काट्नु भनेर। सो गाइस, आजको वेदर चाहिँ के छ भन्नुहोस् त, यस्तो छ क्या, यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो छ वेदर, पानी पर्ला जस्तै भइरहेछ। सो पर्छ होला दिउँसो चाहिँ। अन्त यस्तो हाँ कौडी आउन अन्त यहाँ उनीहरू चाहिँ कौडी खेल्ने भन्छ होइन गाइस, पैसा निकालेपछि म पनि कौडी लिएर यहाँ जाउँ भनेको खै, यहाँ आउन अन्त पैसा लिएर।
गयो।
गयो, लाइन गयो।
लाइट गयो।
गाइस, के हो यस्तो? ला अब आउँदैन होला आपा, हिजोको जस्तै भयो भने छैन गाइस। हिजो चाहिँ मैले भ्लगै सुट गरिनँ, किन भन्दाखेरि चाहिँ दिनभरि लाइनै थिएन, यतिखेरै गएको होला। ए होइन, 10 बजीतिर गएको हिजो त म नुहाउँदा नुहाउँदा एकैचोटि गयो त, भर्खर गयो। गाइस, हाम्रो आमा चाहिँ यहाँ बिमार, सिरियस केस। के भन्नु चाहनुहुन्छ आमा? आमाको करोल फस्यो भने चाहिँ गाइस आमाले हामीलाई चिन्दैन अरे। आफू कपिराइट आउँछ। आयो गाइस, युट्युबको चाहिँ के हुन्छ भन्नुहोस् त, अलिकति गाना बज्छ चाहिँ कपिराइट आउँछ। आपाको अन्त हिजो अस्ति करोल फसेको होइन आपा?
1 करोड।
एक एक करोड फसेको गाइस हाम्रो घरमा। सो गाइस, मिडल चाहिँ खेलेको तिनवटा टिकटमा एउटा पनि फसेन कसैको। सो यहाँ चाहिँ हाम्रो डल्ले खोर्सानी र के भन्छ मिसो कि के सुकिरहेछ। अनि अर्को अचार चाहिँ हाम्रो गाइस अनफर्चुनेटली त्यो अचार चाहिँ बिग्रेर डस्टबिनमा हालिसकेँ, चारोमा हालिसकेँ हामीले। अनि आजको डे चाहिँ के हुन्छ भन्ने गाइस हेर्दै गर्नुहोस्, सन्डे हो होइन। सो अहिलेसम्म चाहिँ केही प्लानिङै भएको छैन के कसो हो भनेर। सो स्टिल हामी यहाँ वेट गरिरहेछ। आज चाहिँ लन्चमा चाहिँ हामी के खान्छ भन्दा चिकन बनाउने भनेको, आमाले चाहिँ खानुहुन्न, आपा र म चाहिँ चिकन खाने भनेको। गाइस क्या अल्छी लाग्दो, मलाई मात्रै यस्तो अल्छी लागेको हो कि हजुरहरूलाई पनि यस्तो अल्छी लागेको? सो गाइस, आज चाहिँ मलाई एकदम फुल रोप्नु मन परिराखेको छ, बट let's see अब फुल रोपिन्छ कि रोपिँदैन भनेर, किनकि वेदर यस्तो भयो भने आपाले उयो गर्दैन अरे नि त, निकाल्दैन अरे। सो त्यही भएर सो हेर्दै गर्नुहोस्, करोड फसिन्छ कि लक फसिन्छ गाइस। हेर्नु न, आपाले हिर्कायो मलाई। गाइस हेर्नु नि, आपाले हिर्काएको। किन हिर्काएको आपा?
एक थप्पड दिएको त 6 थप्पडको दाम भएछ।
गाइस हेर्नुहोस् न कस्तो। यहाँ चाहिँ म गुवाबा खान आँटेको छु होइन गाइस, गुवाबा चाहिँ कत्रो ठुलो छ नि, यहाँ हेर्नु सक्नुहुन्छ।
काटेको छ, ल्याइदिउँ खाने।
भयो त। यो चाहिँ मिठो रहेछ, अघि मैले खाएको, अहिले योभन्दा अगाडि खाएको काँचो काँचो थियो।
अब आमा नुहाउँछ अरे, अब मल झिक्नु पऱ्यो, माथि लानु पऱ्यो, पोटमा लाउनु पऱ्यो।
ए अँ गाइस, म चाहिँ यहाँ फुल रोप्नको लागि हेर्नु यहाँ कपाल सपाल गरेर बसिरहेको छु नुहाएर आएर।
अन्त बनाउँदै गर्नु तिम्रो।
मेरो बनाउने गर्न।
कपाल सपाल कोरेर रेडी छु, अब मासु फ्राई गर्दै गर्छु भने।
अब मासु फ्राई गरिरहेको छु, तपाईँलाई चाहिँ फ्राई नगरिदिनु
न मलाई फ्राई नगर्नु।
के? सो गाइस, अब चाहिँ म चिकन बनाउनु गइरहेको छु, आप्पालाई चाहिँ फ्राई नगर्नु अरे हो।
चिल्ली पाउडर छ तिमीलाई?
छैन, हाल्यो तपाईँले हिजो आलुचपमा?
हँ?
हाल्यो सबै के छ?
ल्याउनु मिट मसला।
सो गाइज, अब चाहिँ म खाना बनाउनु गइराखेको छु गाइज। हेर्नु, यस्तो राम्री भएर म कपाल सपाल कोरेर यहाँ रिल्सको लागि गाइज आज फुल रोप्ने भनिरहेको छ नि त। सो त्यही भएर अनि म चाहिँ यहाँ नचिटिक्क भएर यहाँ फुलसुल रोपेर बस फुलको लागि यहाँ रेडी भइसकेको छु। सो गाइज, कपाल मजाले कोरिरहेको छु नि त, अनि भिडियो बनाउँछु भनेर। सो त्यही भएर अन्त आज चाहिँ खानामा के रहेको छ भन्दाखेरि गाइज चिकन, आपाले चिकन ल्याइदिइसक्नु भएको रहेछ। अनि ओइ झन्डै घोप्टायो गाइज मैले चाहिँ यहाँ चिकन। सो गाइज, यो चिकन चाहिँ म मेरो लागि चाहिँ फ्राई गर्छु, अनि आपाले चाहिँ यहाँ हालेर खानुहुन्छ यो कुबिन्डोमा। त्यो भएर यहाँ दुइटा सब्जी पाक्छ, दुइटा होइन तिनवटा। आमा चाहिँ झन् प्लेन खानुहुन्छ, झन् चिली सिली केही खानु हुँदैन। सो गाइज, अब चाहिँ म खाना बनाउनु पर्यो होइन गाइज। अनि भाँडाले मलाई यसो भन्छ, सुस्मिता छिटो आऊ छिटो आऊ भन्छ। सो गाइज, म खाना बनाउँछु। म चाहिँ त्यति बेला खाना बनाएको भ्लग बनाउँदिनँ, किनभने डेली खाना बनाएको भ्लग के हाल्नु होइन गाइज। सो that's why म खाना बनाउनु पर्ने हुन्छ। हाम्रो कुखुरा हेर्नुहोस् न, सक्छ नि त यिनीहरूसँग। ए के भएको लु, चारो माग्नु आउँदैछ गाइज। हाम्रो कुखुरा चाहिँ स्ट्यान्डर्ड छ क्या, भाँडामा हाल्यो भने त्यही आएर खान्छ। तपाईँहरूको कुखुरा चाहिँ कस्तो छ लु? अन्त आपाले चाहिँ निङ्ग्रो आपा टिपेर ल्याउनु भएको, टिपेर लिएर आउनु भएको
मैले टिपेर ल्याएको थिएँ र त्यही लुगा पनि खोलेको छु।
कहाँबाट? उता जानुभएको थियो नौरा?
यो माथि लेकबाट ल्याएको।
ए लेक, म त नौरा गएको जस्तो लाग्यो नि त।
नौरा पाउँदैन यस्तो। यो म केमा खनाउ आधी माथि माथि
गाइज, आपाले चाहिँ यहाँ निङ्ग्रो लिएर आउनु भएको छ। सो यहाँ हेर्नु सक्नु, साउनी निङ्ग्रो है, यहाँ हेर्नु सक्नुहुन्छ। सो गाइज, हामी चाहिँ अब अहिलेसम्म फुल रोप्ने नि त, सो एक्साइटेड भइरहेको छु म। अनि यहाँ आपाले चाहिँ यहाँ मल उयो गर्नुहुँदैछ, म चाहिँ खाना बनाउँदैछु नि त। सो गाइज, यो साउनी निङ्ग्रो अरे। यो निङ्ग्रो चाहिँ आमा र आपाले खान्छ, म चाहिँ खाँदिनँ। आमा चाहिँ नुहाउनु जानुभएछ। सो गाइज, मैले चाहिँ खानामा के गरिराखेको छु होइन, हजुरहरूलाई देखाउँछु। सो गाइज, हाम्रो घरमा चाहिँ यस्तो सिस्टम हुन्छ नि त, सो आफ्नो आफ्नो सब्जी हुन्छ क्या यहाँ चाहिँ मोस्टली। अनि आपाको सब्जी चाहिँ यो हो, आपाको सब्जी पनि पकाउनु हुन्छ। मेरो चाहिँ यहाँ पाक्न आँटिसक्यो अलमोस्ट। अनि यहाँ आमाको सब्जी पनि बसाइरहेको छु मैले गाइज, यस्तो हुन्छ है। अनि राइस पनि बसाल्नु पर्ने हुन्छ। अनि मेरो चाहिँ यहाँ सब्जी पाक्न आँटिसक्यो, एकदम दामी भएको छ। अरूले नभन्नुहोस्, मैले दामी बनाएको थिएँ गाइस, सक्छ अन्त। यहाँ हेर्नुहोस् न, वा खाना बनाइरहेको। मलाई चाहिँ यस्तो फुल रोप्नु मन परिरहेको थियो आज, त्यो भएर। अनि यहाँ चाहिँ ए मल रेडी हुँदैछ गाइज।
हुँदैन त्यहाँ।
यहाँ हुन्छ त। हाम्रो यहाँ सागबारी पनि छ गाइज, साग खानु। आजको वेदर गाइज माथि जस्तो भइरहेछ है, तर पानी पर्छ होला। पिराले किन
यो नङमा गाडी लानु
गाइज मेरो नङ, ओ my God
माटो चाहिँ नङमा गाडी लाने।
गाइज, आपाले यहाँ के भन्नुहुँदैछ सुन्नु, नङ चाहिँ माटोमा गाडी लाने भन्दैछ। यो गाइज म पिरा लिएर आउँदैछु। यहाँ मल लिएर आएको छ, आपाले चाहिँ यहाँ फुल निकालिदिनु हुँदैछ। आज चाहिँ गाइज मेरो नङको हालत के हुन्छ, let's see guys. अब कुन चाहिँ फुल हो यो चाहिँ?
गोदावरी।
हा गाइज, मैले चाहिँ स्ट्यान्ड पनि लिएर आइरहेको छु यहाँ सानोबाटै, किनकि भिडियो सुट गर्नुको लागि। हा
कसरी रोप्छु भनेको
कसरी रोप्नु भन्नु न, तपाईँ सिकाउनु न अब। कसरी आपाले चाहिँ गाइज सिकाउँछ, मलाई त आउँदैन। पहिला फुललाई हाल्नु कि गमलालाई हाल्नु? ए माटो।
माटो पहिला लाउनु पऱ्यो नि त।
गाइज यहाँ चाहिँ आपाले सिकाउनु हुँदैछ।
यस्तो गरेर चाहिँ लाउनुपर्छ।
अब कहाँ राख्नु, टेरिसमै?
यो अलिक दिन नसर्ने, जब सर्छ नि तब तल लाउनुपर्छ।
हजुर। गाइज मैले ग्लोभ्स पनि अर्डर गरिरहेको थिएँ कि, तर मेरो ग्लोभ्स अलिक ढिलो आउने रहेछ।
ग्लोभ्स नआइकन नै फुल चाहिँ रोपिसकिसकेँ।
अब त्यो ग्लोभ्स रिटर्न गर्नुपर्छ होला, तर लिइराख्यो भने काम लाग्छ। त्यो त्यसमा त उयो पनि थियो अब, उयो यस्तोहरू पनि थियो।
के कस्तो
यो अब उयो के भन्छ त्यो उयो खैदिन्न एकछिन।
गर्ने? हुन्छ त, यो त माटो उयो गर्ने कर्नी गर्ने खास त त्यो।
गाइस, कर्नी घर म चाहिँ आज यहाँ लिप्दिनँ आँटेको, यहाँ हाम्रो घरमाथि ताला बनाइदिनु पऱ्यो लिपेर। अब म रोप्छु हौ त्यो।
रोप्ने? लु लगाउ न त अन्त माटो कसरी।
होइन, तपाईँ आधा चाहिँ हामीले सारिसक्यो, अब आधा सार्नु पर्ने हुन्छ। गाइस, यो मलमा त मेरो हात त कस्तो सेतो देखेको, के भएको यस्तो? हामीले चाहिँ गाइस कुन चाहिँ सार्दैछ भन्दा गोदावरी अरे, तर मैले फुलेको देखेको हो कि होइन त्यो चाहिँ थाहा भएन। यो चाहिँ अर्कै हो। यो चाहिँ अस्ति नै मैले माइजूको घरबाट लिएको हो कि, रेड कलरको दामी हुन्छ नि गाइस यो चाहिँ। आज चाहिँ वेदर पनि राम्रो छ, अब पानी पऱ्यो भने सर्छ कि जाग्छ थाहा छैन। सर्नु चाहिँ सरोस् है गाइस, मर्नु चाहिँ नमरोस् नि फेरि। मैले सारेको मऱ्यो भने छैन नि गाइस फेरि। गाइस, मजा चाहिँ मजा आउँदो रहेछ यस्तो गर्नु। कहिलेदेखि रोप्नु मन परिराखेको थियो गाइस, सपनामा मैले फुल रोपेको देखेको थिएँ। यसरी खन्नु अरे आप्पाले भन्नु। दसैँसँग चाहिँ गाइस फुल्छ है हाम्रो गोदावरी। तपाईँहरूलाई भ्लगमा देखाउँछु। कतिजना त हाम्रो घर आउनुहुन्छ होला दसैँमा, कतिजना त आउनुहुँदैन, हामी भ्लगबाट देखाउँछु। गाइस, आज चाहिँ घाम लागिरहेछ, गरम चाहिँ गरमै छ, नुहाएर पनि नुहाएको जस्तै फिलै भएको छैन कि त्यसै गरम भएर। साह्रो गरम। यत्तिको शीतल हुनु पऱ्यो नि त होइन गाइस? यहाँ हेर्नु सक्नुहुन्छ। पछाडि चाहिँ हाम्रो सानोबडे सागबारी छ, गार्डन हेर्नु सक्नुहुन्छ हजुरहरू। निकाल्दा पनि भयो। अन्त सजिलो हुँदो रहेछ हौ गाइस, यो निकै तान्नु पऱ्यो, तर खाँद्नु अरे नि त आप्पाले भनेको। गाइस, यो चाहिँ जङ्गल र बारीको दुइटै मल हो नि गाइस हाम्रो चाहिँ यहाँ। आयो पत्ताहरू त। घाम पो लाग्यो। गाइस, हामीले चाहिँ एउटा धुपी सारेको छु यहाँ। अहिले फिलहाल गमलै छैन नि त हाम्रो घरमा, सो त्यो भएर एउटा धुपी चाहिँ सारिराखेको।
ल, अर्को पनि त धुपी अब सार्नु पऱ्यो।
ऊ आप्पाले अर्को पनि लिएर आउनु भएको छ।
यसलाई यसमा सारिदिनु। यो अब भयो, यो फुलिसक्यो हो।
अब त्यो धुपी चाहिँ तपाईँ आफै सार्नु है एउटा चाहिँ। मलाई मर्छ जस्तो लाग्यो नि त मैले सारेको।
ल।
एउटा मरे पनि एउटा चाहिँ बाँचोस् भनेर नि गाइस फेरि।
ल।
कहाँबाट लिएर आएको त्यो त? यो फुलहरू त त्यस्तो फरक पर्दैन कि गाइस, त्यो धुपी चाहिँ गाइस यति टाढोबाट लिएर आएको भरे मऱ्यो भने भनेर। एउटा चाहिँ मैले यहाँ सारेको छु, एउटा चाहिँ आप्पालाई सार्नु लगाएको, भरे मऱ्यो भने गाइस। छाता लिएर आउनु पर्थ्यो रहेछ, यस्तो पोल्दैछ। छ्या, अहिले भरे 4 बजीतिर गर्नु पर्थ्यो रहेछ। मैले भन्थेँ नि त आप्पालाई रोप्नु, उयो गरौँ गरौँ भनेर, त्यही भएर अब आप्पाले त भरे खानासाना खाएर गर्नुपर्छ भन्दै थियो। भरे गरेको है हुन्थ्यो रहेछ guys. I don't know, but मेरो हात पुरा सेतो देखिरहेछ। कि मेरो आँखा यस्तो हो? कसम। यो त सानो सानो रहेछ नि, दुइटा हालिदिएँ मैले।
यो चाहिँ माने रहेछ, उयो रातो माने हो होइन नि, मैले लिएको त होइन नि त्यो माने।
तिम्रो ल्याएको छ।
त्यो त आमाले खोज्यो अरे, आमाले अस्ति आएर पाएन भन्दै।
रोप्नु चाहिँ रोपिदिएको थिएँ अब।
तर छैन जस्तो लाग्यो मैले पनि।
पत्तै थिएन नि त्यसको फेरि।
पत्ता थियो त आपा, सेतो मानेको।
सेतो मानेको?
सेतै थियो त्यो पत्तै।
डन्ठा चाहिँ थियो।
ए, डन्ठा मात्रै थियो, पत्ता चाहिँ कहाँ भयो?
डन्ठा मात्रै थियो, पत्ता थिएन।
ए। यो डन्ठाहरू त अट्दैन होला।
यो डन्ठा डन्ठी।
अट्दैन रहेछ नि त यो सानोमा पोट।
सानोमा नानो हो।
अब यो चाहिँ के हो डल्लो डल्लो?
त्यो पनि मलै हुन्छ, चिलाउनेकै हो नि त्यो। मलै हुन्छ त्यो लगाउने।
ल, हाम्रो दसैँ पनि आयो है गाइस। तपाईँहरूको आयो कि आएन? हाम्रो चाहिँ दसैँ आइसक्यो। सयपत्री फुल मात्रै रोपेन नि अब हामीले।
सयपत्री फुल त भुइँमा हुन्छ।
किन आपा?
सागको बिजन हाल्नु पऱ्यो, साग हाल्नु।
ए, म नि हालिदिन्थेँ त अन्त। गाइस, मेरो हात हेर्नुहोस् न यहाँ।
पोटमा माटो लगाएर मात्रै लगाउनु पऱ्यो नि।
पहिला चाहिँ कि पोटमा माटो लाउने होइन, अन्त चाहिँ बिजन हाल्ने।
त्यहाँबाट बिजन हाल्नु पऱ्यो।
ए, खै म हानिदिन्थेँ त अन्त, मलाई लाग्यो कि यति मात्रै हो भनेर।
पोटमा माटो लगाउँदैन भत्ता भयो, जति छ पोट हो।
गाइस, हाम्रो घरमा चाहिँ मैले आजभोलि चाहिँ के भन्नुहोस् त, उयो हाल्नै बिर्सिँदो रहेछु, के भन्छ त्यो धनियाँ, किनकि हाम्रो बारीमा धनियाँ सकिरहेछ नि त।
उक्रियो भने चाहिँ धनियाँलाई नै माटो हुन्छ नि यहाँ।
उक्रियो भने आम्मामा, माटो त हेर्नु त गाइस, खतरा पस्यो त अन्त। मजाले धुनुपर्ने हुन्छ हात तल। फाइनली हामीले मल सारिसक्यो आपा र म भएर। अनि यो पछाडिको जुन चाहिँ बिजन देखिरहनु भएको छ, ए साग देखिरहनु भएको छ, हामीले चाहिँ यहाँ फेरि आपाले यहाँ बिजन हालिदिनु भएको छ। किन भन्दाखेरि चाहिँ यही साग रोप्ने, किनभने हामी चाहिँ भएछ भने चाहिँ गुन्द्रुक बनाउने भनेको नि त, गुन्द्रुक चाहिँ मलाई पनि मनपर्छ नि त। सो त्यही भएर आमा चाहिँ भर्खर आउँदैछ जस्तै छ।
अब आमाको पालि रोप्ने।
अब आमाको पालि रोप्ने अरे गाइस। हामीले चाहिँ हेर्नु कति मल थियो, कति धेरै मल लाग्दो रहेछ गाइस, आजै थाहा पाएँ मैले चाहिँ। तर यो हेर्नु न कतिवटा बेसी, कति 1, 1, 2, 3, 4, 5, 6, 7, 30वटाहरू होला, यहाँ 40वटा रहेछ हौ।
खै खुट्टा उठाउनु।
आयो, 40वटा रहेछ गाइस।
कति छ?
40वटा जस्तो लाग्यो।
ए।
यहाँ 40वटा छ जस्तो लाग्यो अन्दाजी, त्यति होला। सो गाइज, अब पानी पर्न आँटेको छ, पानी परोस्, किनकि हामीले यो मल हालिरहेको छ नि त, त्यही भएर हल्का पानी चाहियो, जन्मिनु पऱ्यो। ओ, आमा चाहिँ भर्खर आउनु हुँदैछ। अब तल जानुपर्ने हुन्छ, हात धुनुपर्ने हुन्छ गाइस। हेर्नु न हात कस्तो माटो कस्तो टालिरहेछ।
यो साग।
अब आमा पनि रोप्न आएको अरे आपाले भनेको, हामीले रोपिसकेर अब आमाको पालि अरे।
मल।
अब धनियाँ रोपौँ होला अब त।
मल पर्दैन, त्यो मलको पानी ल्याएर त्यही लगाइदिनु।
कहाँ यहाँ?
सागमा।
गाइस, हाम्रो धनियाँ रोप्ने चाहिँ खतरा छ नि, यहाँ हेर्नुहोस्।
धनियाँको लागि पो त्यही छ।
गाइस, यो चाहिँ धनियाँको लागि सक्छ नि त, तर पनि नपुगेको नि मल।
मल पुग्दैन।
गाइस, कति धेरै मल चाहिँदो रहेछ यार। यहाँ चाहिँ आमाको कुरा सुन्नु न, यो डुरमा चाहिँ धनियाँ। आमा, धनियाँ दामी हुन्छ। गाइस, अब यो डुरमा चाहिँ हामी धनियाँ रोप्ने। आपा, धनियाँ हालिदिइहाल्नु बिजन।
डुरमा?
डुरमा झन् मिठो हुन्छ होला नि।
मह हुन्छ नि त।
गुलियो हुन्छ होला हौ।
तल राख्दा नि हुन्छ नि त्यो। हो, त्यसरी राख्यो भने भइहाल्छ।
तल जग्गै छैन, यहीँ होस् हौ।
बारीमा।
यो फुलको बिजन फुकोस् भनेको यहाँ।
अँ, त्यही राखिदिउँ।
यो सुक्यो भने चाहिँ फल्नुपर्छ भनेको।
आमाले त सागै खाएको छैन त, कति दिन भयो त।
खाएको छैन, ग्यास भएर।
ए।
यो चाहिँ सप्रेको हो, यो पहेँलो पहेँलो डन्डा चाहिँ मल नभएर
मरेको?
मरेको होइन, पहेँलो।
ए पहिले त खाँदैन होइन नि?
खान्छ नि।
मल लगायो भने त अब मर्दैन।
आपाले खास गरी यो सागमा खानु पर्थ्यो मासु होइन आपा?
सागमा खानुपर्ने थियो, आज पनि त्यस्तै बार पऱ्यो, कहीँ जानु भेट्यो।
ए वेदर चाहिँ यस्तो भइरहेछ गाइस, पानी परोस् अब।
तर हिजो म आउँदा भएको थिएन त ल्याउँथेँ नि।
ए सुँगुरमा भनेको तपाईँले? ए म त पोल्ट्रीमा भनिदिएको नि।
पोल्ट्रीमा त भइहाल्छ नि।
ए त्यही भनेको। आजको दिन चाहिँ यस्तो भइरहेछ, हामी चाहिँ सुतेर उठेर यहाँ नानाले के भन्दैछ, बिपर आज नुहाएर आएको अरे। अरे ननुहाइकन आउँथ्यो हाम्रो घर। गाइस म चाहिँ एउटा भर्खर एउटा रिल्स बनाएछु।
रारीहरू डल्लै खोल्छ।
यहाँ आउन, यहाँ आउन छिटो, यहाँ आउन, यहाँ एउटा चिज देखाउँछु, यहाँ आउनु, मिठाई दिन्छ हौ।
चक्लेट दिनुहुन्छ अरे चक्लेट।
ऊ यहाँ हेर न छिटो, ऊ यहाँ हेर न, अँ हम्बा देखाउँछ।
उहाँ उनीहरूले के छ, हम्बा देखाउँछ, हम्बा हम्बा, उयो हम्बा दिनुहुन्छ अरे जाऊ।
अँ मान्दैन।
नाक त मान्दैन नानी, माइजूले हम्बा पो देखाइदिनुहुन्छ त तिमीलाई हम्बा।
गाइस यहाँ नानाले भनेको बिपर भन्दिनु भन्दिनु भनी भन्दिनु होला त म भनिदिइहाल्छु। यहाँ आमा चाहिँ ऊ क्लास जानलाई रेडी भइरहनु भएको छ हो। ऊ जान त्यो
आमा क्लास जानुलाई रेडी हो।
लु क्या सुलुक्क झरेन।
तपाईँको सिट खाली छ अरे, जाइहाल्नु आमा।
अन्त सिट खाली छ। औ मेरो करोल झन्डै फसेको। औ 5वटा नम्बरमा एउटा मात्रै मिलेन के हुन्छ? मेरो बुढाले भनेको तिमीलाई सोध्नु अरे
10,000 पाउँथ्यो त।
होइन, बिचको
ए बिचको मिलेन भन्दा
ल्याउनु त हेरौँ।
हिजोको त। मैले चाहिँ आज उयसको चिया बनाएको, के भन्छ एभ्री डेको, किनकि हाम्रो घरमा दुध छैन, सकिरहेछ। सो त्यही भएर मैले झन् देवरको लागि भनेर होइन गाइस, सबैलाई थाहा छ कुकरमा भात। गाइस उसले चाहिँ मलाई राम्रो कुरा सिकाउँदैन, नराम्रो कुरा मात्रै सिकाउँछ। गाइस आज चाहिँ मैले चाहिँ पकवान पनि बनाएको, किनभने अस्तिदेखि त्यहाँ थियो नि त रुममा, वेस्ट हुन्छ भनेर। झन् देवरको लागि भात पकाइदिएको कि नखाने अरे हौ। हाँस्छ पो अब। अघि नानाले त खतरा भनिदिनु गाइस, तपाईँहरू सुन्नु चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। नेक्स्ट भ्लगमा चाहिँ म पक्का भन्नेवाला छु, के भयो के भन्नुभएको थियो भनेर। गाइस यति बेला चाहिँ मैले किन फोन लिएर आएको थाहा छ, किनकि लट्रीवाला आउँछ नि त, सो त्यही भएर। आज विपलले काटिदिन्छ अरे मलाई 50 सिरिज होइन,
100।
100 सिरिज काटिदिन्छ अरे। गाइस आज चिया चाहिँ मैले एभ्री डेको बनाएको हो, मिठो भयो।
मिठो त राम्रो।
अब भाउजूले बनाएपछि अनि मिठो नहुने कुरा छ र होइन? आपा भन्नु त मिठो भयो अरे, के भयो
मिठो खाने कुखुरा उता करायो मिठै भयो नि, मिठो भयो भन्नु नि।
कुखुरा यहाँ छ हौ। यो कसको?
हाम्रो?
के कुखुरा
ए यहाँ त
अब उसले तितो भयो भने त भोलिदेखि त चिया बनाएर दिन्न नि अन्त होइन आपा भन्नु त।
ए घरको
एउटा दुइटा
गाइस
होइन अन्त भाउजूले बनाएको तितो भयो भने दुलै भयो भनिदिन्छ भन्दैन।
चारवटा त्यहाँनिर कुखुरा।
आऊ छिटो, खै मेकअप गरिदिन्छु भनेको आज झन्। गाइस यहाँ कुखुरा कराएको आपालाई लागेछ कि रुममा करा यता किचनमा आएछ भनेर, किनकि आजको किचनको खिड्की चाहिँ लक छ क्या, किचनको खिड्की पनि प्लस डोर पनि। गाइस यो कुत्ता देख्नु हुँदैछ यो, यसको चाहिँ नि फेस यति क्युट छ कि अस्ति मैले यसलाई बिस्किट दिएको थिएँ।
कहाँ यो त नयाँ रहेछ।
अँ यहाँ छैन त्यो कुकुर चाहिँ नि गाइस राम्रो थियो होइन, घिसिङलाई भनेको कि उसले त्यसरी कुकुरको बच्चा पो चाहियो अरे, त्यो चाहिने आमाले चाहिँ लिएर आउँछु भन्दै थियो, त्यो कुकुर आपाले कुदाउँछ भन्दै थियो, आपाले यहाँबाट हेरिरहेको।
यो कुकुर त उहाँको पो त हौ।
कसको आपा?
भेटेलाई
यो प्रसाद क्या हौ सुकाजीको भाइ।
ए त्यहाँको
भेटाएको।
के कोसी त पछाएर आएको
होइन डेली यहीँ आएर हेर्छ। उनीहरूले के लिएर आएछ यहाँ? खै आम्मा कहाँबाट चोरेर ल्यायो दुईजनाले?
चोरेर होइन, मागेको।
होइन चोरे जस्तो छ है दुईजनाले।
होइन, यति थियो।
खै अन्त 5वटा मात्रै लिएर आइरहेको छु, खाऊ मकै।
सबैले मागे। तैँले दिस् भन्न। तैँले नि दिस्। मैले दिइनँ। तैँले यसलाई सोध उसलाई सोध भनेको नि।
ल ल ल जप्ताउने फेरि हाल।
मैले सोध मात्रै भनेको दे भनेको।
खाऊ।
हिजो त उसलाई दिएको केही खाँदिनँ भन्छ।
के?
आएको थियो नि त हिजो यहाँ।
विद्या।
रातिसम्म बसेँ।
हो र?
ऊ बिहालाई पैसा छैन भन्ने मान्छे। पैसा छैन भन्ने मान्छे।
लु। अँ, दुईजना आइरहेको छ, राधा बनिने अरे है। अस्ति आउनु भएको छैन जन्माष्टमीको लागि। अब उयो भएको भए त तिमीहरूलाई म उयो बनाइदिन्थेँ, खोला त एकजना।
तपाईँले जे बनिनुहुन्छ त्यही बनाउनु।
अब त्यही बनाइदिन्छु नेक्स्ट टाइम अर्को।
हुन्छ।
ल। सो गाइस, म चाहिँ यहाँ उनीहरूलाई राधा बनाइदिनु गइराखेको छु होइन। Let's see, उनीहरूले सोचेको जस्तै हुन्छ कि। राम्री बनाइदिनु कि भूत बनाइदिनु?
राम्री।
लु भनिहाल छिटै।
राम्री।
अँ, भन अब के भट्टाउन चाहन्छ, के भन्नु चाहन्छौ? कस्तो भएछ? यस्तै यस्तै भनेको थियो। हँ?
म भन्छु यो गन्दी छ।
ल।
यो माको गन्दी छ।
यो चाहिँ फेरि तिमीहरूले भोलि युट्युबमा गएर हेर्नु नि, यो जे बोल्दैछ भोलि आउँछ नि फेरि टिभीमा।
म केही भन्दिनँ, म केही भन्न चाहदिनँ। माइजूको भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु अन्त सपोर्ट गर्नु। म यही भन्छु।
राधाको लुक चाहिँ कस्तो बनाइदिएछ माइजूले, हेऱ्यो तिमीहरूले ऐनामा? जाऊ हेर, तिमीले हेरेछ भने तिमीले त हेऱ्यो होला। ऊ हेर, दुवैजना हेर ऊ यहाँ ऐनामा। कस्तो भएछ?
दामी।
दामी भएछ?
हजुर।
आमाहरूले कराउँदैन होला नि दुईजनाको?
मलाई कराउँदैन।
तिमीलाई? सक्छ नि त। कस्तो पानी पर्दैछ न हेर्नु न, अचानक यस्तो पानी पर्दैछ। अब लाइन पनि जान्छ होला, भ्लग पनि अपडेट गर्नुपर्ने गाइस मैले चाहिँ होइन। सो यस्तो भइरहेछ आजको वेदर गाइस। बिहानदेखि नै पानी पर्ने देखाइरहेको थियो, बट अहिले चाहिँ पऱ्यो। अघि दिउँसो परेको छ, हल्का परेर चाहिँ रोकिराखेको थियो नि त। सो गाइस, आजको भिडियो चाहिँ म यतिमा एन्ड गर्नु गइराखेको छु र तपाईँहरूलाई भोलि भेट्नेछु। Thank you for watching. Bye bye.